हामी बागलुङको बुर्तिवाङबाट यो भिडियो सामग्री तयार पारेर यहाँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। र पीडितको भनाइअनुसार लगभग लगभग हामीलाई एक महिना अगाडिदेखि नै इन्फर्मेसन गराउनु भएको थियो र बारम्बार टेलिफोन आइसकेपछि के हो रहेछ वास्तविकता भनेर हामी बुझ्नको निमित्त बुर्तिवाङमा आउँदाखेरि नेपालीहरूले र नेपालीको पहिलो ब्याङ्क भनेर नेपाल बैंकलाई चिन्ने गर्दछन् र नेपाल बैंकसँग सम्बन्धित यो आजको सामग्री जुन बैंकले पीडित बनायो, कसरी बनायो, किन बनायो, के कारण बनायो र बुर्तिवाङ शाखाका प्रबन्धक अर्थात् बैंकका म्यानेजर हुनुहुन्छ यो शाखाको सुनिल चौधरी हुनुहुन्छ। उहाँसँगको पनि विस्तृत केही हामीले झलकहरू उहाँसँगको पनि यहाँहरू समक्ष राख्नेछौँ। हामी प्रत्यक्ष रूपमा के हो रहेछ त यो घटनाको विस्तृत भनेर उहाँको अफिससम्म पुगेका छौँ। विशेष गरेर बागलुङ आसपासका साथीहरूले हेर्दै हुनुहुन्छ भने पक्कै पनि आजको पीडितलाई चिन्नुहुन्छ तपाईँले। र त
परिवार पनि हुनुहुन्छ, परिवारहरूलाई चिया बनाउनु सरले खुवाउँ त्यसपछि भनेर उहाँले चिया बनाएर खुवाउनु भयो। त्यसपछि मैले त्यो कुरा गरेँ उहाँसँग। त्यही कुरा राख्नको लागि पनि मैले एकछिन चियाको टाइम उहाँलाई तपाईँको जग्गा किस्ता ब्याज रोकिएको छ, तपाईँको जग्गा लिलामी हुन्छ भनेर उहाँले भन्नुभयो, तर नगरिदिनु सर, म बिक्री गरेर तिर्छु चियाको टाइम।
तपाईँले चाहिँ बिक्री
त्यसपछि उहाँ चाहिँ आउनुभयो, आइसकेपछि
संवादमा उहाँको घरमै पुगेर सम्पर्क हुँदा हुँदै पनि हडप्न चाहिँ त्यति सजिलो, तर अहिले डकुमेन्ट बुझाउनुहोस् न भन्दाखेरि 2-4 दिन पर्खनुहोस् न भनेर भन्नुहुन्छ। यतिसम्मको निरीह व्यवहार देखाउनुहुन्छ एउटा बैंकका म्यानेजरले। यो कतिसम्मको लज्जास्पद कुरो हो? अब तपाईँहरू आफैले कमेन्ट गरिदिनु होला। सुनिल चौधरी जो नेपाल बैंकका ब्रान्च म्यानेजर हुनुहुन्छ बुर्तिवाङ शाखाका, तपाईँहरूले सक्दो कमेन्ट गरिदिनुहोस्। र तपाईँको छिमेकी हुनुमा पनि जानुभयो नि होइन तपाईँ?
होइन, मैले चाहिँ के सोचेको थियो भने भाइलाई थाहा नदिकन जनप्रतिनिधिहरूलाई चाहिँ साटो सुटो पो गरियो कि राजनीति हो, जग्गा लिलामी गर्ने र कुनै व्यक्ति त्यसैले गर्दाखेरि म गएँ जाँदाखेरि काम गर्ने हो भने जनप्रतिनिधि के को लागि चाहियो, नगरपालिका किन चाहियो?
को अर्को व्यक्तिले साटो सुटो
सिधै हामी चाहिँ सरकारी कार्यालय उहीँ तपाईँको बागलुङ होइन भाइ, बागलुङ नै गएर सबै कार्य कामहरू गर्दा भयो नि त। यो ठाउँको लागि चाहिँ जनप्रतिनिधिलाई चाहिँ उहाँले मान्नु भएको छैन सुनिलजीले। स्रोतमा तपाईँको यहाँ घोटाला छ, वडा अध्यक्षज्यूको बहिनीले लिनु भएको छ। वडा अध्यक्षज्यूले सोच्नु पर्ने हो, पछि म वडामा छु, म एउटा गरिमाया ठाउँमा छु, मलाई फेरि पछि औल्याउँछन् जनताले भन्ने चाहिँ सोच्न पर्थ्यो उहाँले। जग्गा कहाँ गयो त? नेपाल ब्याङ्कको म्यानेजरले वडा अध्यक्षसँग कोर्डिनेसन गरेर वडा अध्यक्षको बहिनीले जग्गा भिडाइएको छ भनेपछि कतिसम्म गैर कानुनी हो यो।